नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको पूर्वी जिल्ला ताप्लेजुङको पाथिभरा यति बेला फेरि शान्तपूर्ण अवस्थामा देखिँदैन र त्यसको असर अहिले फेरि पूर्वी जिल्ला झापामा पनि देखेको छ। ताप्लेजुङको पाथिभरामा स्थानीयले विरोध प्रदर्शन गरेका थिए। त्यहाँ व्यवसायी चन्द्र ढकालले लगेको केबुल कार परियोजनाको खारेजीको माग गर्दै त्यहाँ प्रदर्शन भएपछि त्यो प्रदर्शन र झडप अहिले त्योभन्दा तलको जिल्ला झापामा पनि सरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर झापाको दमकमा स्थानीयले प्रदर्शन गर्दै केबुल कार खारेजीको माग गरेपछि त्यहाँ झडप भयो र केही घाइते भएको, केहीलाई पक्राउ गरेको भनिन्छ। पाथिभरामा पनि त्यस्तै प्रदर्शन र झडप हुँदा 6 जना घाइते भएका थिए, केहीलाई पक्राउ गरेको थियो र अहिले पनि केही मानिसहरू कस्टडीमै छन् प्रहरीको। सरकारले व्यवसायीको सहयोगमा विकट जिल्ला ताप्लेजुङमा केबुल कार मार्फत विकासको आयोजना लाँदा स्थानीयहरूले त्यसको प्रतिकार गर्दै त्यसको खारेजीको माग किन गरिरहेका छन्? सत्तारूढ दल त्यहाँ बनाउने भनिरहने र स्थानीय भने प्रतिकारमा उत्रिने, यो विवाद किन भइरहेछ पटक पटक? हामी यही पाथिभराको केबुल कार खारेजीको मुद्दा पनि हेरेको, सर्वोच्चमा यसको मुद्दा पर्दाखेरि त्यो मुद्दालाई पनि हेरेका अधिवक्तासँग हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना अधिवक्तामा शङ्कर लिम्बू र सुनिल कुमार पटेल हुनुहुन्छ। दुवैजना सार्वजनिक सरोकारका विषयहरूमा लामो समयदेखि वकालत गर्दै आउनुभएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
म सबभन्दा पहिला लिम्बूबाटै सुरु गर्छु। पाथिभरामा केबुल कार निर्माणको लागि निजी क्षेत्रसँग सहकार्य गर्दा स्थानीयले त्यहाँ किन विरोध र झडपको अवस्था आउने गरी त्यसको प्रतिकार गरिरहेका छन्? तपाईँको बुझाइ के हो?
मेरो बुझाइ भन्दा पनि यो अहिले पाथिभरा दर्शन केबल कार प्राली भनेर जुन अहिले केबल कार बनाइँदैछ त्यो नेपालको संविधानको विपरीत, यो अन्तर्राष्ट्रिय कानुनको विपरीत र त्यहाँका स्थानीय जनता, त्यहाँका आदिवासी लिम्बू समुदायको विरुद्धमा देखिएको हुनाले यो केबल कारको विरोध भएको मलाई लाग्छ। पहिलो नम्बरमा
स्थानीयको विरुद्ध
यो पहिलो नम्बरमा संविधानको धारा 26, नेपालको संविधान 2072 को धारा 26 ले
के भन्छ?
समुदायलाई आफ्नो धर्म र संस्कृति मान्न पाउने स्वायत्त अधिकार दिएको छ। त्यसमा राज्यले हस्तक्षेप गर्न मिल्दैन, त्यहाँ किन्तु परन्तु केही पनि छैन।
हस्तक्षेप कहाँनिर भयो? हस्तक्षेप चाहिँ कहाँनिर भयो, कसरी भयो?
म दोस्रो संविधानको धारा 32 को 3 ले सम्पदा, सांस्कृतिक सम्पदा समुदायलाई संरक्षण गर्ने अधिकार दिन्छ। त्यसमा राज्यले कुनै कुरा केही कुरा गर्न पाउँदैन। नेपालको संविधानको मौलिक हक अन्तर्गत तपाईँले धारा 17 मा हेर्नुभयो भनेदेखि स्वतन्त्रताको हक छ, त्यो हकहरूलाई त्यसको कन्डिसन राखेको छ। यी दुईटा धारामा कुनै कन्डिसन छैन। त्यसको मतलब के हो भने संविधान अनुसार यो प्राइभेट कम्पनीलाई राज्यले दिन सक्दैन र राज्यले समुदायको यस्ता खालको सम्पत्तिमा छुनको लागि संविधानले वर्जित गरेको छ। पहिलो नम्बरमा यो संविधानको विरुद्ध भयो, आस्थामाथिको कुठाराघात भयो। यो याक्थुङ लिम्बू समुदायहरूको मुन्दुम स्थल त्यसलाई मानिन्छ, मुकुमलुङ भनिन्छ। र यो मुन्दुम स्थल भनेको एउटा व्यक्तिको हुँदैन। अहिलेसम्म त्यहाँ पाथिभरा भनेर आस्था राख्नेहरूको पनि त्यहाँ पहुँच छ, बुद्धिस्टहरूको पनि पहुँच छ, इभन सबै धर्मावलम्बीहरूको पहुँच छ। तर त्यसको संरक्षकत्व चाहिँ लिम्बू समुदायहरूलाई छ। त्यो मुन्दुम अनुसार के भन्छ भने मुकुम भनेको शक्ति, लुङ भनेको पहाड अथवा त्यो शक्तिपुञ्ज भएको एउटा शिला, त्यसलाई तलमाथि तल बितल नगरिकन संरक्षण गरेर राख्नुपर्छ। त्यो मात्रै होइन, त्यो पहाडमा भएका प्रकृति, रुख, जङ्गलहरू पनि छुन हुँदैन, जसलाई अङ्ग्रेजीमा स्याक्रेड साइट भन्छ। त्यो यस्तो खालको ठाउँ हो। पाथिभरा भनेको तपाईँ नेपालको विभिन्न ठाउँमा त्यो नामले आस्थाको स्थल बनाएको ठाउँ पाउनुहुन्छ, तर संसारभरि मुकुमलुङ भन्ने त्यहीँ एउटा मात्रै ठाउँ हो, जुन यो ऐतिहासिक भन्दा पनि प्राग ऐतिहासिक कालदेखि हजारौँ वर्षदेखि त्यहाँ रहेर आएको छ। त्यो यस्तो सम्पत्ति हो, त्यो चाहिँ संसारमा कहीँ छैन। त्यसलाई युनेस्को कन्भेन्सनले वर्ल्ड हेरिटेज भन्छ त्यसलाई, त्यसको परिभाषा अनुसार। नेपालको प्राचीन स्मारक संरक्षण ऐन 2013 ले त्यसलाई प्राचीन स्मारक र त्यो चाहिँ पुरातात्विक महत्त्वको, त्यहाँनिर दुईटा खालको सम्पदा छ, एउटा मूर्त सम्पदा छ, एउटा अमूर्त सम्पदा छ। त्यसैले यसलाई प्रोटेक्टेड एरिया भनेर मानिन्छ। त्यहाँनिर हस्तक्षेप गरेको हुनाले सरकारले जसले संरक्षण गर्नुपर्ने हो, जसले यो संविधान अनुसार चल्नुपर्ने हो, त्यो संविधान विपरीत भएको हुनाले त्यहाँनिर विवाद भएको छ। नम्बर एक, मैले अन्तर्राष्ट्रिय कानुनको कुरा गरेँ।
तपाईँले दुईवटा भन्नुभयो,
अब स्थानीयले किन विरोध गरेका छन्, त्यहाँका आदिवासीले किन विरोध गरेका छन्, एकछिनको लागि लिम्बू समुदायको कुरा छोडौँ। त्यहाँ 800 जना त तीर्थयात्रीको सहयोगीहरू जो चाहिँ त्यहाँ काम गरेर दैनिक उनीहरूको सरदरमा नेपालको जनसङ्ख्यामा के भन्छन् जनसङ्ख्याको विज्ञहरूले, एक परिवार बराबर 5 जना हुन्छ। 800 जना हो भनेदेखि 40 त्यहाँ 4000 मान्छेहरू त्यसबाट पालिएका छन्। रोजगारी पाएको 800ले हो। कति वृद्ध होला, कति महिला होला, कति बिरामी होला, ती सबैको त्यहाँबाट रोजीरोटी खोसिन्छ। नम्बर त्यस कारणले विरोध गरेको। दोस्रो, हामीले भनिराखेको के देख्यौँ भने यो सुरुदेखि नै यसमा गैरकानुनी तरिकाले सुरुवात भएको छ। यो तपाईँलाई मैले अहिले यो देखाउँ तपाईँको टेलिभिजन मार्फत, यो भनेको आइइई हो, इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। अहिले सुनिलजीले भन्नुहोला त्यसको बारेमा। तर यो दस्तावेज लिनको लागि उहाँहरूले यसलाई लुकाएर राख्नुभएको, यो हामीले निवेदन गर्दाखेरि पनि नपाइएको कुनै एउटा स्रोत मार्फत हामीले लिएको दस्तावेज हो। जब हामीले मुद्दा लगायौँ अनि अदालतमा उहाँहरूले पेश गर्नुभएपछि हामीले डिटेल लियौँ।
पछि त्यहाँ के बन्दैछ भन्ने कुरा गुपचुप राखे, पारदर्शी गरेनन्, सार्वजनिक
यसमा म यसै कुरा गरौँ, यसमा त्यो 800 जना मान्छेको कुरा छैन। अहिले त्यहाँ तपाईँ विराटनगरदेखि हेर्नुभयो भनेदेखि पाथिभरा अथवा मुकुमलुङमा दर्शन गर्न जानेहरू विराटनगरदेखि बास बस्दै गएका जान्छन्। त्यहाँ हजारौँ होटलहरू होलान्, त्यो होटलमा कति व्यवसायीहरू होलान्, त्यसको रोजीरोटी खोसिँदैछ। अब अर्को कुरा मैले यहाँ कुरा राख्नै पर्ने हुन्छ, ती धार्मिक स्थल, त्यहाँका जनताहरूको आस्था र रोजीरोटीको कुरो यो आइइईमा छैन।
भनेपछि त्यसकारण विरोध।
112वटा रुख काटिने भनेको छ। अस्ति मात्रै त्यहाँ
112वटा कि 2200वटा?
यहाँ उहाँहरूले गोलमटोलमा 12,900 भन्नुभएको छ, रुख चाहिँ 112वटा मात्रै भन्नुभएको छ। अस्ति नै उहाँहरूले सशस्त्र परिचालन गरेर त्यहाँ हजारौँ सङ्ख्याको रुख ढालिसक्नु भएको छ, जो चाहिँ 3000 वर्षदेखि उसको 3000 वर्ष पुरानो रुखहरू हो। त्यो एरियामा त्यसरी रुखहरू बनाउनको लागि 3000 वर्ष लाग्छ। यो अपूरणीय कुराहरूको बारेमा यो आइईमा केही छैन। कानुन अनुसार यो चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, मैले तपाईँले लिनुभएको इन्टरभ्यू योगेश भट्टराईजीको सुने, उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँले ढाँट्ने कुरा गर्नुभयो।
हजुर,
उहाँले वातावरणीय अध्ययन यस्तो गजबको छ नेपालको, यस्तो नेपालको सभासदको हालत र हैसियत यस्तो छ, उहाँले प्रारम्भिक वातावरण अध्ययन भन्ने कुरा पनि थाहा छैन र वातावरणीय अध्ययन भनेको के हो भन्ने कुरा पनि थाहा छैन।
सबै गरिरहेको छ भन्ने छ उहाँले, तपाईँले सुन्नुभएको रहेछ।
भनेपछि यो यस्तो खालको कागज बनाइएको छ, यही कागजको आधारमा उहाँहरूले वातावरण भन्दै हुनुहुन्छ, यो वातावरण होइन, प्रारम्भिक मात्रै हो यो।
अब एकछिन, अब तपाईँलाई मैले एकछिन रोकेँ है। तपाईँले यसको विरोध गर्नु पार्नको कारण चाहिँ संविधानको धारा 26, संविधानको धारा 32को 3 र धार्मिक आस्था अनि हेरी युनेस्को कन्भेन्सन होइन।
32को 3 युनेस्को कन्भेन्सन।
तपाईँ सार्वजनिक सरोकारको मुद्दा चाहिँ सर्वोच्चमा या अदालतहरूमा हेरिरहनु भएको छ नि। यो पाथिभराको केबल कार जो व्यवसायी चन्द्र ढकाल नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पनि हो, त्यहाँ लगानी गर्दै गरेको त्यति ठुलो व्यवसायी त्यो विकट जिल्लाको विकास गर्न जान्छु भन्दाखेरि उहाँको तर्कअनुसार यो आइईको रिपोर्ट पनि गलत छ, नेताहरूले बुझेनन् भन्ने छ नि। तपाईँको बुझाइमा पनि त्यही हो कि अलिक फरक देखिन्छ कि कमजोरी चाहिँ के देखिन्छ?
उहाँसँग खासै असहमति राख्नुपर्ने कारण छैन। पहिले कुरा हामीले बुझ्नुपर्ने के कुरो भने एउटा निजी व्यापारी जो प्रोफिट मोटिभ हुन्छ, नाफा खाने उसको प्राइमेरी उद्देश्य हुन्छ वा लगानी गर्छ भने त्यसबाट उसले प्रतिफल खोजिरहेको हुन्छ।
व्यापारीको कामै त्यही त हो, लयरको पनि त त्यही हो नि, वकालत गर्ने पैसा लिने, फी लिनु परेन।
व्यापारीको कामै त्यही हो। त्यो त लयरको काम त्यसैसँग तुलना गर्नु पर्दैन। हामीले फी नलिएर प्रोबोनो गरिरहेको हुन्छ, अरू गरिरहेको हुन्छ। हामीलाई पनि
त्यसो त व्यापारीले पनि मुनाफाबाट चाहिँ समाजसेवा या वृद्धाश्रमहरूमा दान गरिरहेका हुन्छन्। त्यो पनि
म आउँछु, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीतर्फ पनि आउँछु।
ल ठिक छ। व्यवसायले नाफा खान खोजे के थप्दै हुनुहुन्थ्यो?
अब व्यवसायीले नाफा खान खोजे, अब
त्यो चाहिँ स्वाभाविक जस्तो लाग्छ है हामीलाई। लगानी गरेपछि त्यसको प्रतिफल चाहिँ खोजिन्छ।
स्वाभाविक जस्तो प्रतिफल चाहिन्छ। अब शङ्करजी भन्दै हुनुहुन्थ्यो जुन पवित्र मुन्धुमी स्थल मुकुमलुङ पाथिभरा जहाँसँग धार्मिक आस्था पनि जोडिएको छ। अब अहिले तीन तहको सरकार पनि छ, स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, सङ्घीय सरकार पनि छ। र इन्भेस्टमेन्टको मोडालिटिजहरू हेर्दाखेरि सरकारले प्रमोट केलाई गर्छ भने पब्लिक प्राइभेट पार्टनरसिप वा टोटली पब्लिक गभर्मेन्टको इन्भेस्टमेन्टलाई हेर्ने हो सरकारले। वा तपाईँले एउटा रमाइलो भन्छु, हाइड्रो इलेक्ट्रिकका अरू इलेक्ट्रिकहरू जुन सेयरहरू निष्कासन गरिन्छ नि, त्यहाँ लाम लागेको नेपालीहरू सेयर किन्न कति ललायत छन् भन्ने देखिन्छ होइन, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट। ठिक छ, सरकारको फन्डिङ लिमिट छ वा लगानी गर्ने अरू छैन वा अरूबाट स्थानीयबाट सेयर कलेक्सन गरेर पनि त्यहाँ लगानी गर्न सकिन्थ्यो वा अरू नेपालीहरू गर्न सकिन्थ्यो।
यति वर्षसम्म अहिलेसम्म खोइ त लगानी पुगेको त्यहाँ।
म त्यही भन्दैछु सर,
पाथिभराको त अहिले हो र त्यो डाँडा भनेको धेरै अगाडिदेखि हो नि।
म
अहिले बल्ल लगानीकर्ता त्यहाँ जान आकर्षित भए,
त्यही तपाईँलाई भन्दैछु, जुन नेपालका पोलिटिकल पार्टीहरू जुन करप्सन मोटिभेटेड भए, ह्युज लेभलको फन्डिङ चन्दा आउने भयो भने, अझ ब्ल्याक मनीमा चन्दा आउने भयो, त्यसलाई परिचालन गर्ने भयो भने जसलाई नि जुनसुकै चिज जिम्मा लगाइदिनुहुन्छ उहाँलाई।
अहिले त्यही नै हो।
अहिले नितान्त त्यही देखिन्छ,
पाथिभरामा व्यवसायी चन्द्र ढकाल,
नितान्त त्यही देखिन्छ। अब इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट एनालाइसिस गर्नुभएको छ होइन, डिटेल इन्भाइरोमेन्ट इम्प्याक्ट एनालाइसिस गर्नुभएको छैन। अहिलेसम्म जुन पब्लिक प्रोपर्टी हो, मुकुमलुङ हो, पाथिभरा हो, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट पनि सार्वजनिक गर्नुभएको छैन र फिजिबिलिटी स्टडी पनि सार्वजनिक गर्नुभएको छैन।
त्यो त काम गर्दै जाँदाखेरि आउँदै गर्ला नि अध्ययन प्रतिवेदनहरू।
काम गर्दै गर्दा त फिजिबिलिटी नै नभएको ठाउँमा काम गर्दै गर्दा आउँदै जाँदा पहिले त त्यसको सम्भावना छ कि कानुन त नि मिल्दैन र एज ए इन्भेस्टर पनि मिल्दैन र इन्भाइरोमेन्टको प्रोटेक्सनको दृष्टिकोणले हजारौँ रुखहरू काटिने, हब्स जुन झारपात हुन्छ, बुट्यान,
कानुन त मिल्दैन यो। हजारौँ भन्ने तपाईँहरूको भाष्य मात्रै हो, एक्ज्याक्ट कति रुख काटिँदैछ अनुमान के छ
उहाँहरूले डिटेल इन्भाइरोमेन्ट इम्प्याक्ट एनालाइसिस गर्नुभएको छैन, इनिसियल मात्र गर्नुभएको छ।
त्यो तपाईँको बुझाइ होला।
त्यसमा
मैले यही बारेमा त्यही क्षेत्रबाट प्रत्यक्ष जननिर्वाचित सांसद नेकपा एमालेको केन्द्रीय नेता, केन्द्रीय सचिव योगेश भट्टराईको नाम त सुन्नुभयो होला नि। उहाँ पूर्व पर्यटन मन्त्री पनि हो, ताप्लेजुङबाट निर्वाचित। उहाँले हामीसँगै कुराकानीमा सबै यो अहिले वातावरणविदहरूले र स्थानीयहरूले जे जे भनिरहेछ त्यसको सबै रिपोर्टहरू आइसकेको छ, काहीँ मुद्दा मामिला काहीँ छैन, सबै हामी कागज बनाएर अब निर्माणको चरणमा छौँ भनेर उहाँले भनिरहनु भएको छ।
अब
तपाईँहरू फेरि यहाँ काठमाडौँमा बसेर ताप्लेजुङमा त्यो फिजिबिलिटी स्टडी भयो कि भएन, तपाईँ खपतको लागि भन्दै हुनुहुन्छ कि वास्तविक भन्दै हुनुहुन्छ?
वास्तविक अब निवेदन, उहाँ सांसद हो होइन, पार्लियामेन्टेरियन हो, अहिलेको सांसद हो, हाम्रो करबाट तलब भत्ता खाने सांसद हो र उहाँ ढाँट्दै हुनुहुन्छ।
अहिलेको सांसद हो
तपाईँ जस्तो सार्वजनिक सरकारको सार्वजनिक
मिडिया
मिडियामा अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ यो
यो विषयमा, पाथिभराको केबल कार निर्माणको विषयमा
विषयमा अहिले विचाराधीन छ मुद्दा।
साँच्ची भन्नुहोस् है, यो के मुद्दा छ?
हामी दुवैजना हेरिरहेको छौँ, त्यो एउटै हो, त्यो मुद्दा
यो दुइटैको एउटै हो, यो विषयमा मुद्दा छ।
यो विषय
नम्बर नै दिन सक्छ तपाईँले चाहिन्छ भने।
योभन्दा अगाडिको तपाईँले योगेश भट्टराईको इन्टरभ्यू सुन्नुभयो? तपाईँले सुन्नुभयो?
मैले सुनेको छु उहाँको प्रत्येक कुरा।
उहाँले मुद्दा मामिला केही छैन भन्नुभएको छ। मुद्दा परेको थियो तर सर्वोच्चले त्यसलाई टुङ्गाइसक्यो,
त्यहीले त म भन्दैछु, म तपाईँलाई दुई तीनवटा कुरा भनौँ। पहिलो नम्बरमा उहाँहरूले 75 सालमा केबल कारको सुरुवात गर्नुभयो,
त्योभन्दा अगाडिदेखि नै हो रे।
उहाँको गलत कुरा हो। अहिले तपाईँले त्यस पछाडि 77 सालमा यो मुद्दा पर्यो। 75 सालको फुङलिङ नगरपालिकाले कार्यविधि पारित गर्यो, जुन प्राइमा फेसी भन्छौँ हामी कानुनमा, त्यो चाहिँ त्यो प्राइमा फेसी भनेको पहिलो दृश्यमा नै, पहिलो प्रथमा दृष्टिमा नै त्यो गलत छ। किन? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ले ऐन बनाएर मात्रै यस्ता खालका परियोजना सुरुवात गर्नुपर्छ। उहाँहरूले ऐन ल्याउनु भएको छैन, एक नम्बर। उहाँहरूले कार्यविधि ल्याउनु भएको छ। कार्यविधि भनेको कार्यपालिकाले, स्थानीय निकायको कार्यपालिकाले ल्याउने, त्यस कारणले यो कानुन त गलत छ।
दोस्रो कुरो के हो भने हजुर अहिले मुद्दा त्यही मुद्दा चलिरहेछ,
भन्छ एकछिन है, ल कानुन त कार्यविधि मात्रै बनायो, कानुन छैन भन्नुभयो होइन। अहिले सर्वोच्चमा चाहिँ मुद्दा छ कि छैन भन्नेमा चाहिँ बुझिने गरी भनिदिनुहोस् त, छ कि छैन?
अहिले सर्वोच्च अदालतमा 149 जना, त्यसमा पनि सङ्घ संस्थाका विभिन्न समुदायका प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरूको मुद्दा चलेर अहिले विचाराधीन छ। र के भइदियो भने विचाराधीन अवस्था छ।
यो विचाराधीन अवस्थामा त्यो कामको प्रक्रिया अगाडि बढाउन पाइन्छ कि पाइँदैन?
अहिले भर्खरै हामीले यो रोक्नको लागि अन्तरिम आदेश जारी गरी पाऊँ भनेर सर्वोच्च अदालतमा हामीले पूरक निवेदन हालेका छौँ। पहिले के भयो भने अन्तरिम छलफल गर्ने सवालमा लिखित जवाफहरू परिसकेको हुनाले प्रक्रियागत हिसाब किताबले सर्वोच्च अदालतले फाइनल सुनवाई गर्ने भनेर डेट तोकिदियो। त्यो डेट तोकेकोमा पालो आएन, त्यस कारणले थाँतीरह्यो। अब अहिले
भनेपछि अन्तरिम आदेशको माग तपाईँहरूले गर्नुभयो होइन, जसले भनेपछि त्यो अवधिमा केही अगाडि बढ्न मिल्छ कि मिल्दैन?
हामीले गरिराखेका छौँ। अब किन गऱ्यौँ भने केही गर्न मिल्दैन।
भनेपछि सर्वोच्चमा यसको मुद्दा छ।
किन मिल्दैन म तपाईँलाई भनौँ।
अहिले पछि फेरि जाउँला।
हजुर,
तपाईँले वातावरणको जोड्दै हुनुहुन्थ्यो नि, सांसदले बुझ्नु भएन, पूर्व पर्यटन मन्त्री भइसकेकाले बुझ्नु भएन भनेको छ नि। केबुल कार विकास आयोजना हो, पूर्व मन्त्री योगेश भट्टराईले भनेअनुसार केबुल कार परियोजनाको लागि मात्रै व्यवसायी चन्द्र ढकालले 3 अर्ब बढी लगानी गर्दै हुनुहुन्छ। त्यसपछि त्यो केबुल कारको सबै संरचना बनिसकेपछि त्यहाँ सँगै होटल बन्ला, रेस्टुरेन्ट बन्ला, अरू लजहरूको होला होइन, अरू व्यापारहरू बढ्न सक्ने भनेर त्यहाँ 6-8 अर्बको चाहिँ सम्भाव्यता तत्कालको लागि देखेको अवस्था छ। तपाईँहरू कानुनको व्याख्याता हुनुहुन्छ, यसको परिपालना सही रूपमा भयो कि भएन भनेर हेर्ने र जनताको लागि तपाईँले वकालत गर्नु भएको छैन। मुखैमा जान लागेको विकासको परियोजनालाई यता आइई, यता सर्वोच्चमा अन्तरिम आदेश, यता वातावरण बिग्रिन्छ, यता के धर्मको आस्थाको केन्द्रमाथि अतिक्रमण, यस्ता एजेन्डाहरू किन उठाइरहेको भनेको,
पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने, म तपाईँलाई भन्दैछु, पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने त्यो विकास हो कि विनाश हो हामी बुझ्नुपर्छ।
किन उठाइरहेको यस्तो?
र कमसेकम बाँकी नेपालीले नबुझे पनि मुकुमलुङमा आस्था राख्ने स्थानीयहरू बुझ्नुभएको छ। उहाँ आन्दोलनमा हुनुहुन्छ, गोली चलेको छ, झापामा गोली चलेको पुष्टिहरू आइरहेको छ। तपाईँ हाम्रो सांसदसँग एउटा कुरा सोधिदिनु भएन कि उहाँ नेकपा एमालेको सचिव पनि हुनुहुन्छ, तपाईँले यो परियोजना चन्द्र ढकाललाई दिए बापत कति चन्दा लिनुभएको छ, कति घुस लिनुभएको छ?
सोधेँ मैले त्यो, तपाईँको पनि लगानी हो भनेर सोधेको थिएँ मैले, म लगानी गर्ने क्षमताको होइन भन्नु उहाँले।
लगानी उहाँको पार्टीले चन्दा लिएको छैन?
चन्द्र ढकालबाट कहाँ लिएको छ?
चन्द्र ढकालबाट लिएको छैन?
मिनबहादुर गुरुङबाट हो नि।
होइन, त्यो तपाईँ पुरानो काण्ड निकाल्नुभयो, नयाँ काण्ड आउला। उहाँको पार्टीले चन्द्र ढकालबाट कति चन्दा लिएको छ त्यो इलेक्सन कमिसनमा रेकर्डेड हुने गरी र इलेक्सन कमिसनमा रेकर्डेड नहुने गरी टेबल मुनिबाट कति ब्ल्याक मनी घुसको रूपमा उहाँहरू पाउनु भएको छ।
कति लिएको छ भन्नु त?
आजको दिनमा लगानीको हिसाबले पनि मुकुमलुङ पाथिभरा जस्तो पवित्र स्थललाई एउटा निजी व्यापारीको हेजिमोनी वर्चस्व सिर्जना हुने गरी कुन बिजनेसको मोडल हो, कुन विकासको मोडल हो, कुन देशमा यस्तो विकासको मोडल हुन्छ जुन टोटली डाँडा नै एउटा निजी कम्पनीलाई दिने
त्यो मात्रै डाँडा दियो र अरू डाँडामा पनि दिएको छ नि।
दिएछ त। हाम्रो हो काठमाडौँकै कुरो गरौँ, चन्द्रागिरी हिल्स म भन्दैछु तपाईँले,
चन्द्रगिरी हिल्स आपत्ति के भयो त? त्यो खेरो गइरहेको डाँडामा अहिले पिकनिक स्पट त भएको छ नि, नेताहरू गएर त्यहाँ बैठक गर्छन्, पार्टीको बैठक गर्छन्, युवाहरू घुम्न जान्छन्, विदेशीहरू अहिले त्यही ठाउँमा गइरहेका छन्।
म तपाईँले म जोड्दैछु, म तपाईँले सक्यो तपाईँको।
ल भन्नुहोस् त,
अब काठमाडौँको जुन कस्टमरी हाइकिङ रुटहरू थियो, काठमाडौँमा अलिकति हाम्रो लाइफस्टाइल चेन्ज भएपछि डायबिटिजहरू रोगहरू पनि देखेको, जुन एडभेन्चरस टुरिज्म थियो, एडभेन्चरस टुरिज्म थियो प्रकृतिसँग, उहाँहरू लग्जरियस टुरिज्ममा कन्भर्ट गर्दै हुनुहुन्छ। के गर्न खोज्छ हो?
त्यहाँ हिँडेर जानलाई हिँडेर पनि त जान सक्छन् नि, केबुल कारमा जानेहरू केबुल कारमा जान्छन्, गाडीमा जानेहरू गाडीमा जान्छन्, हिँडेर जानेहरूको पनि त रुट छ नि त्यहाँ।
लग्जर हिँडेर त्यहाँ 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 गाडीमा जाने रुट छ, बाटो छोड्या छ उसले, गाडी जाने बाटो छोड्या छ, हिँडेर जाने बाटो छोड्या छ लगानीकर्ताले।
अहिले त्यो सबै
अब त्यहाँ भालेश्वर महादेव छ, भालेश्वर महादेवलाई दर्शन गर्नु पर्यो भने चन्द्र ढकालले दस्तुर बुझाएर जाने कि भालेश्वर महादेवले आस्थाको आधारमा आफ्नो दान दक्षिणा गर्ने वा भेटी चढाउने?
अहिले सर्वसाधारण त्यहाँ पुग्न पाउँदैनन्।
तपाईँ जानुभएछ त्यहाँ, हिँड्ने बाटो हेर्नु भएको छ त्यहाँ?
भनेपछि चन्द्र ढकालको कम्पनीलाई पैसा नतिरिकन अहिले त्यहाँ सर्वसाधारण सिधै जान पाउँदैनन् त्यो मन्दिरमा डाँडोमा।
पाउँदैनन्, पाउँदैनन्।
त्यसको विरोधमा चाहिँ अहिले तपाईँहरू हो त्यो प्रवृत्तिको।
त्यसको त्यो प्रवृत्तिको विरोधमा पनि हो। त्यहाँ केबल कार बन्नै हुन्न भन्ने
अब पछि चाहिँ पाथिभरा त्यो मन्दिरमा पनि जानलाई चन्द्र ढकालको कम्पनीलाई पैसा तिरेर मात्रै त्यो मन्दिरको दर्शन गर्न जानुपर्ने हुन्छ।
पैसा तिरेर मात्र जानु पर्यो त्यहाँ। त्यसको नाफा चन्द्र ढकालले मात्र खान्छ, त्यसको नाफा
राज्यले पनि त पाउँछ नि राजस्व।
राज्यले राजस्व मात्र पाउँछ, नाफा त पाउँदैन नि त। राजस्वमा नि गोलमाल हुन्छ। अब तपाईँले म भन्दैछु होइन, यो देशमा सबभन्दा बढी बिग्रेको गुड गभर्नेन्स र कर्पोरेट गभर्नेन्स हो। कर्पोरेट गभर्नेन्सको कम्प्लायन्स कुनै पनि कम्पनीले गरिदिएको छैन। नेपाल राष्ट्र ब्याङ्क कुन चिरनिन्द्रामा सुत्या छ? ग्लोबल आइएमई ब्याङ्कको उहाँ लगानीकर्ता आफ्नै ब्याङ्कबाट ऋण लिएर त्यहाँ केबल कार बनाउँदै हुनुहुन्छ। केबल कार डुब्यो भने, नाफा आयो भने चन्द्र ढकालको निजी हुने, केबल कार डुब्यो भने कतिवटा डिपोजिटरको पैसा डुब्छ त्यहाँ, कतिवटा उता डिपोजिटरको पैसा डुब्छ। त्यसको विश्लेषण नेपाल राष्ट्र ब्याङ्कले गरेका छैन, अरूले नि गरेका छैन। हाम्रो ब्युरोक्रेटहरू धेरै हदसम्म करप्ट हुँदै गए र हाम्रो पोलिटिसियनहरू अझै हदसम्म करप्ट हुन गए। यहाँ नेकपा एमाले भोलि भनोस्, म पब्लिक डोमेनमा पब्लिक मिडियामा भनेको छु, उहाँसँग कुनै पनि चन्दा लिएको छैन चन्द्र ढकालसँग, र अरूले डिफ्रेन्ट प्रपोजल्सहरू ल्याएको थियो, उहाँको प्रपोजल मात्र इभ्यालुएट गरे हो। एउटा मुन्धुमी स्थल, सांस्कृतिक स्थल, पवित्र स्थललाई विनाश गर्न एउटा निजी व्यापारीलाई जिम्मा दिने
अहिले त तपाईँले त एकदमै गम्भीरै आरोप लगाउनु भयो त। सत्तारूढ दल, अहिले त्यही दलको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यही दलको अर्थमन्त्री पनि हुनुहुन्छ, उप प्रधानमन्त्री पनि हुनुहुन्छ।
हो। एकदम सार्वजनिक मिडियामा आरोप लगाउँदैछु म,
अहिले तपाईँ भन्दै हुनुहुन्छ एमाले चन्द्र ढकालबाट चुनावी खर्च उठायो, चन्दा लियो, त्यसपछि डाँडा जिम्मा लाउँदैछ।
हो एकदम त रेकर्ड हुने गरी सार्वजनिक सञ्चार माध्यममा भन्दैछु,
यो त पछि पुष्टि गर्नुपर्ने हुन्छ नि तपाईँले, पछि कुरा उठ्यो भने त
एकदम पुष्टि, एकदम एकदम नेकपा एमालेको पार्टीको अडिट रिपोर्ट र त्यसमा मूल मूल नेताहरू हुनुहुन्छ, उहाँहरूको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि थाहा हुन्छ कति ब्ल्याक मनी पालेका छन् हाम्रा नेताहरूले,
एमाले मात्रै।
सबै पार्टीका नेताहरूले, किन एमाले मात्र भन्ने? अहिले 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 सरकारमा त कमसेकम दुईटा पार्टी छ,
अहिले तपाईँले त काङ्ग्रेसले पनि लियो,
सबैले लिइरहेछन्, सबै पोलिटिकल पार्टीसँग ब्ल्याक मनी छ आजको दिनमा। हाम्रो डेमोक्रेसीको लागि खतरा नै त्यही हो।
त्यो पनि त्यही व्यवसायीहरूसँगै।
योगेश भट्टराई जस्ता नेताहरू जितेर आउनुहुन्छ, त्यो ब्ल्याक मनी छरेर, त्यो ब्ल्याक मनीलाई प्रयोग गरेर र
जनताको मत पाएर है, फेरि पैसा छरेर त होइन होला।
जनतालाई त्यो
त्यहाँ त खुल्ला प्रतिस्पर्धामा धेरै उम्मेदवार थिए, उहाँ चाहिँ जितेर आउनुभयो।
खुला खुला प्रतिस्पर्धामा खुल्ला रूपमा निर्वाचन आयोगको आचार संहिताको उल्लङ्घन हुन्छ, मासु चिउरा जाँडको भोजभतेर हुन्छ र लोकल रूपमा लठैतहरूको परिचालन हुन्छ। त्यो सबै हामीले देखेको डेमोक्रेटिक मोडल हो यो।
यहाँले कडै बोल्नुभयो, नेता विरुद्ध यस्तो कडा बोल्यो भने अब त फेरि यो सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक आउँदैछ है, हामी पनि सचेत हुनुपर्ने छ। मैले यहाँलाई रोकेँ अलि।
तपाईँहरूले पत्रकार महासङ्घले राइटली डिफेन्ड गरेको छ र यो देशको अर्को दुर्भाग्य सिभिल सोसाइटी,
तपाईँहरूले यस्तो बोल्नुभयो भनेर नेताहरूले नियन्त्रण सम्बन्धी कानुन ल्याउन लागे।
म त्यही तपाईँ र अझ थप्दै, यसको दुर्भाग्य भनेको अहिलेसम्म हाम्रो नागरिक समाज चुप लागेर बसेको छ। त्यस्तो रिग्रेसिभ, त्यस्तो पुरातनवादी ल ल्याउने सरकारलाई तानाशाही हुने छुट कहीँ पनि हुँदैन। बोल्न पाउने अधिकारमा अनावश्यक बन्देज लगाउनु हुँदैन। त्यहाँ जेल हाल्नेसम्मको प्रोभिजन राखेर विधेयक दर्ता भएको छ। हेरौँ त्यो विधेयक के हुँदैछ, तपाईँहरूले के गर्नुहुन्छ, हामी के गर्छौँ।
हस्, यसमा फेरि गरौँला। ध्यान दिएरै सुन्नुभयो, उहाँ त झन् एग्रेसिभै हुनुभयो कि। तपाईँ लिम्बुवान क्षेत्रको तपाईँ हुनुहुन्छ। अब सरकार उद्योगी व्यवसायी पिपिए मोडलमा विकासको आयोजना लाने भनेर ताप्लेजुङ जस्तो विकट पूर्वी जिल्लामा अर्बौँको परियोजना चन्द्र ढकाल मार्फत जाँदैछ। तपाईँहरू कानुनको खेसरा खेसरा लुपोलहरू
तपाईँले अलिकति संशोधन गरौँ, पिपिए मोडल होइन त्यो, नितान्त प्राइभेट कम्पनी हो त्यो। त्यहाँ सरकारको पनि लगानी छैन, कुनै तीन तहको सरकारको कसैको लगानी छैन।
सरकारले जग्गा जमिन उपलब्ध गरायो नि,
सरकारले जग्गा जमिन उपलब्ध, उसको लगानी त छैन, नाफा पाउँछ सरकारले, सेयर पाएको छ सरकारले, होइन।
भनेपछि पिपिए मोडल होइन त्यो।
होइन,
पब्लिक प्राइभेट पार्टनरसिप होइन, प्योर प्राइभेट मोडल हो त्यो।
प्राइभेट हो।
यसमा केही थप्नुहुन्छ प्लिज?
तपाईँलाई यस गरौँ, तपाईँलाई म दुई तिनवटा कुरा थपौँ है। पहिलो नम्बरमा म योगेश भट्टराईजीले जे कुरा भन्नुभयो,
त्यस्तो व्यक्तिगत आक्षेप त नलगाउनु पर्ने है, त्यो पैसा छरेरै जिते, पार्टीसँग घुस लिएरै चन्दा लिएरै दिए भन्ने टाइपको।
म तपाईँलाई मैले उहाँलाई म दुई तिनवटा कुराहरू उहाँले भन्नुभएको कुराहरू बारेमा रहेर म कुरा कानुनी हिसाबमा म पुष्टि गर्छु।
हामीसँग दिएको अन्तर्वार्तामा तपाईँलाई चित्त नबुझ्ने केही छ उहाँले दिएकोमा?
पहिलो नम्बरमा उहाँले के भन्नुभएको छ भने यो चाहिँ नेपालको सरकारले गर्न नसक्ने भएको हुनाले एउटा व्यक्तिलाई निजी सम्पत्ति बनाउन समुदायको साझा सम्पत्तिलाई दिएको भन्ने कुरा गर्नुभएको छ। उहाँलाई म प्रश्न गर्न चाहन्छु, त्यसो भए सरकार टाट पल्टेको भन्नु खोज्नुभयो, उहाँले डिक्लेयर गर्नुभयो सरकार कुनै कामै गर्न नसक्ने। उहाँको कुरा त्यसो हो भनेदेखि मुकुमलुङ मात्रै किन, देशै ठेक्कामा राखिदिउँ? उहाँले मिल्छ त्यसरी भन्नलाई? कति गैर जिम्मेवारीपूर्ण, गजबको कोइन्सिडेन्स छ उहाँसँग, मेरो र उहाँको।
तपाईँले के छ?
यहाँ ठमेलको केन्द्रको छायादेवी भन्ने त्यहाँनिर त्यो गुठी सम्पत्तिलाई एउटा व्यापारीले आफ्नो राज्य शक्तिको दुरुपयोग गरेर निजी बनाएर एउटा होटल खडा गरेको छ। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, त्यो मुद्दामा पनि म छु है। अब उहाँ त्यो त्यहाँनिर पुग्नुभयो उद्घाटन गर्नको लागि, जति बेला छाया सेन्टरको जति बेला रविन्द्र अधिकारी मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री, उहाँ चाहिँ त्यहाँनिर स्थानीयले विरोध गरेपछि उहाँ चोर बाटोबाट भाग्नुभयो।
छाया सेन्टर
यो माफियाहरूले सञ्चालन गरेको सम्पदा मास्ने, वन जङ्गल मास्ने, प्रकृति विनाश गर्ने अनि त्यस पछाडि समुदायको अधिकारलाई खोसेर व्यक्तिलाई दिने काममा योगेश भट्टराईजी किन अगाडि आउनुहुन्छ, यो बुझिन सक्नुहुन्छ, यसको जवाफ चाहियो। दोस्रो कुरा उहाँले के भन्नुभएको छ भने यहाँ अरबौँको लगानी चन्द्र ढकालले ल्याएको छ भन्नुभयो। मैले अघि तपाईँलाई एउटा दस्तावेज देखाएँ, कति लगानी भएको छ, कहाँबाट आएको छ भन्ने कुरो उहाँले सार्वजनिक गर्नुभएको छैन, नम्बर 1। म उहाँलाई अर्को कुरा भन्न चाहन्छु, उहाँले ताप्लेजुङमा यसले रोजगारी सिर्जना गर्छ भन्नुभएको छ। ल ठिक छ, मैले माने। यहाँ यो आर्थिक समृद्धि हुन्छ, मैले माने। कुनै एउटा दस्तावेजमा त त्यो ग्यारेन्टी गरेर देखाउन सक्नु भएको छ उहाँले? न संसदको हो आइहाल्छ भन्ने अनुमानको कुरा,
बनेपछि त स्वतः आइहाल्छ भन्ने हो नि त। तपाईँले अहिले परम्परागत रोजगारको सुरक्षाको कुरा गर्दै हुनुहुन्छ, अब त आधुनिक सुरक्षा, आधुनिक रोजगारको अवसर आउँछ।
परम्परागत मैले भनिनँ, पहिले मैले परम्परागत भनिनँ। यो हाम्रो न्यारेटिभ, यो भाष्य बहुत खराब छ। मैले तपाईँलाई के भने, यो अहिले त्यहाँ जे यथास्थितिमा चलिराखेको छ त्योले आम पब्लिकको आर्थिक कुराहरूमा इन्भल्भमेन्ट छ, जुन कुरा चन्द्र ढकालको लागि लगेर बुझाउँदै हुनुहुन्छ। एउटा भारी बोक्ने मान्छेले डाइरेक्ट त्यहाँ जाने तीर्थयात्रीसँग पैसा लिनुहुन्छ, उहाँहरूको डाइरेक्ट डिल हुन्छ। अब त्यो चन्द्र ढकाल कहाँ पुर्याउँदै हुनुहुन्छ? कसको मुख खोसेर? त्यो भारी बोक्नेको, होटल चलाउनेहरूको कति कति त्यो अहिलेको आर्थिक त्यहाँबाट चलायमान भएको रहेछ, कति ट्याक्स तिरेको रहेछ र चन्द्र ढकालले कति कर तिर्ने रहेछ भन्ने कुराको अहिले उहाँले कुनै दस्तावेजमा क्लियरली देखाउन सक्नुहुन्न, उहाँले ढाँटिराख्नु भएको छ। अर्को गम्भीर कुरा के हो थाहा छ? अहिले त्यहाँ सशस्त्र परिचालन गरिएको छ। संविधानको धारा 267 को विरुद्धमा गएर त्यहाँ सशस्त्र परिचालन गरेको छ। एउटा एउटा यो माफिया व्यक्तिको लागि
माफिया होइन है, उद्योग व्यवसायी हो।
तपाईँले उद्योग
एफएनसिसिआईको अहिलेको बहालवाला अध्यक्ष हो, कहाँ माफिया भनेको तपाईँ फेरि वकिल भएर।
जब संविधान, कानुन र जनताको विरुद्धमा कसै लाग्छ भनेदेखि र गैर कानुनी तरिकाले लुकाएर सबै कुरा गरिन्छ भने त्यसैलाई माफियाकरण भनिन्छ, माफिया तत्त्व।
तर माफिया चाहिँ नभन्नु है, चन्द्र ढकाल जस्तो सम्मानित व्यवसायीलाई
अब यो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यसो भइसकेपछि कुनै त्यस्तो खालको आधिकारिक कुनै प्रमाण नदेखाइकन उहाँहरूले खालि मौखिक रूपमा यो कुरा आश्वासनको कुरा गरिराख्नु भएको छ। एउटा दस्तावेजमा देखाउनुहोस् कि त्यहाँको आएको नाफा, त्यहाँबाट आएको लगानीबाट उसले तिरेको कर, कति कर तिर्छ, अनि ती सम्पूर्ण कुराहरू त्यो भारी बोक्ने र प्रत्येक त्यो अहिले होटल व्यवसाय गर्ने र त्यो त्यहाँको यातायात व्यवसायीहरूको हातमा पर्छ भन्ने कुराको ग्यारेन्टी लेखेर दिनुहोस्।
र
ल त्यस पछाडि कुनै कुरा भन्नु, यद्यपि यति कतिलाई रोजगारी दिन्छ भन्ने कुरा छैन।
अथवा कतिलाई रोजगार दिइन्छ
नेपालको सबैभन्दा ठुलो केबल कार कहाँ रहेछ भन्दा मुक्तिनाथमा रहेछ, सबैभन्दा लामो। त्यसले जम्मा दिने रोजगारी उहाँहरूको दस्तावेज हेर्दाखेरि जम्मा 60 जनालाई दिएको रहेछ। त्यो त 2.5 किलोमिटरको हो त्यो, होइन, पाथिभराको।
पाथिभराको
भनेपछि उहाँहरूले सोह्रै आना ढाँटिराख्नु भएको छ।
छोटो भयो
र यो जुन तरिकाले मानव अधिकारको उल्लङ्घन भएको छ, अन्तर्राष्ट्रिय कानुनहरू यो कन्भेन्सन 169 र युएन ड्रिपले त्यस्तो ठाउँहरूमा कुनै पनि काम गर्नको लागि सरकारले त्यहाँका आदिवासी र स्थानीय समुदायसँग मन्जुरी लिएर मात्रै गर्नुपर्छ र यो कुरा गरिएन भने अहिलेको परिणाम अहिले त्यहाँ द्वन्द्व सिर्जना भएको छ, त्यसको कारक तत्त्व सरकार हो। र यसले के देखायो भने त्यहाँ मानव अधिकारको उल्लङ्घन हुन्छ, त्यहाँ सैन्यकरण भइराखेको छ, त्यहाँ यति धेरै रुखहरू अहिले काटिएको छ, त्यहाँ हजारौँ रुख काटिएको छ, हामीसँग त्यसको प्रमाणहरू छ। अनि त्यस पछाडि तपाईँले एकचोटि खोजी गरेर हेर्नुभयो भने ती सम्पूर्ण कुराको वातावरण विनाश गरिराखेको, अहिले नै इस्टाब्लिस अहिले नै देखिरहेको अवस्था भएको हुनाले यो केबल कार कुनै पनि हालतमा त्यहाँ बन्नु हुँदैन र त्यसैलाई खारेज गर्नको लागि हामीले सर्वोच्च अदालतमा समुदायको तर्फबाट मुद्दा दायर गरेका छौँ।
भन्छ।
एउटा न्यारेटिभको कुरा, यो ताप्लेजुङको मान्छेले मात्रै कुरा गर्ने भन्ने जुन न्यारेटिभ ल्याइएको छ नि, नेपालको संविधान धारा 32 को 3 ले यो समुदाय भनेको तपाईँ हेर्नुहोस्, त्यहाँ लिम्बू समुदाय, त्यहाँको अरू खस आर्य समुदाय होला, त्यहाँको अरू समुदायहरू जो धार्मिक समुदायहरू होलान्, ती सम्पूर्ण समुदायको अधिकार लाग्छ र यो गैर संवैधानिक तर्क हो, त्यसको पछाडि कुनै तुक छैन।
हस्, म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यहाँहरूलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
पटेलज्यू, विकासको मोडल जुन कुनै आउँछ नि, चाहे जलविद्युतको कुरा पहिला अरुण थर्डमा पनि त्यस्तै गरेको थियो कि, पछि घाँस खुवाए पनि, पछि वर्ल्ड ब्याङ्कले रोक्यो पनि, पछि त्यही परियोजना गलत रहेछ हामीले रोक्नु भनेर आउँदाखेरि केही अर्बमा बन्ने त्यो परियोजना अरुण थर्ड त्योभन्दा धेरै गुणा 10 गुणा बढी तिरेर बनाउनु परेको अवस्था थियो। कतै हामी स्थानीय व्यवसायी, नेपालकै व्यवसायी चन्द्र ढकालको त्यो परियोजनालाई रोकेर फेरि अरुण थर्ड जस्तै निम्ताउन त खोज्दै छैनौँ,
म तपाईँलाई अलिकति मात्र संशोधन गर्न चाहेँ। मैले लगाएको आरोप नेकपा एमालेप्रति केन्द्रित मात्र होइन, नेपालका एक्जिस्टिङ अहिले भएका राजनीतिक
सरकारलाई नै भनौँ न।
दलहरू प्रतिपक्षमा भएका पनि समेत, सरकारभित्र बाहिर भएका समेत जुन पोलिटिकल पार्टीहरू छ उहाँहरूको फन्डिङ मोडल राम्रो छैन। अब म तपाईँलाई अलिकति मात्र जोड दिन्छु, व्यापारीले नाफा नोक्सानको हिसाब गरेर बसिरहेको हुन्छ सबै परियोजनाहरूको। ठ्याक्क यसमा कति घुस दिँदाखेरि मिल्छ त्यही अनुसार उहाँहरू घुसमा लगानी गर्न थाल्नुभएको छ। र हाम्रो देशमा ब्ल्याक मनीहरूको मुभमेन्ट यति धेरै बढ्यो कि FATF छ कि फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्ने भन्दैछ र त्यो ग्रे लिस्टमा राख्छ नै। अब त्योबाट कसरी निस्किने भन्ने प्लान बनाउँदैछ नेपाल राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले। अब कुन हदसम्मको हामी कालो धनमा कालो सम्पत्तिमा छौँ भने इन्टरनेसनल लेभलमा पनि त्यो कुराहरू आइसकेको छ। अब पवित्र संस्थालाई किन दिने र अरूलाई किन दिने? अब एउटा राम्रो भनाइ छ के, politicians are less corrupt than their brothers in business and bureaucracy. पोलिटिसियन्सलाई हिसाब किताब गरेर बुझाउने भनेको बिजनेसम्यान र ब्युरोक्रेटहरूले हो। र पोलिटिसियन भनेको हाम्रो रिप्रेजेन्टेटिभ हुन सक्नुपर्छ। र अझ तपाईँले अघि जिकिर लिनुभएको सांसद उहाँ हाम्रो करबाट पाल्नुभएको छ के, उहाँको तलब भत्ता राम्रो लुगा लाउन नसक्नेले, एउटा सिटामोल किन्न नसक्नेले तिरेको करबाट तिरिन्छ। र उहाँले सोच्ने भनेको समग्र राष्ट्रको हित सोच्ने हो, समग्र देशको हित सोच्ने हो, जनताको हित सोच्ने हो। एउटा निजी व्यापारीको हित हुने गरी लगानी गर्न अनुमति दिने, स्थानीयहरू विरोध गर्दाखेरि हाम्रै करबाट पालिएका जनपद प्रहरीबाट नपुगेपछि सशस्त्र प्रहरी परिचालन गर्ने, हामी कुन लेभलको समाज सिर्जना गर्दैछौँ? बहुमतले अल्पमतलाई बाँच्नै नदिने र जोसँग सत्ताको शक्ति छ, प्रहरी छ र केही हदसम्म प्रभावित हुने अदालत छ र अरू संयन्त्रहरू छ, उसले अरूलाई बाँच्नै नदिने, सिधा गोली ठोक्ने। हामी त्यहाँको स्थानीयको अरूहरूको नि अन्तर्वार्ता हामी गोली ठोकेर भए पनि बनाउँछौँ। त्यो विकास गर्न खोज्या हो कि विनाश गर्न खोज्या हो? मान्छेको विनाश, प्रकृतिको विनाश, धार्मिक आस्थाको विनाश, पवित्र भूमिको विनाश, यो लेभलको विनाशमा हाम्रो पोलिटिसियनहरू खुल्ला रूपमा आउनुहुन्छ, बोल्नुहुन्छ। उहाँ अघिको अन्तर्वार्ताको सानो अंश सुन्दै थिएँ, पशुपति क्षेत्र विकासभित्र 5 स्टार होटल बनाउन दिनुहुन्न, किन बनाउन दिनुहुन्न? त्यहाँ पनि त बस्छन्, अझ बाहिर तिर्नुभन्दा 10 गुणा बढी खर्च गरेर बस्छन् नि त। पवित्र भूमि छ, त्यहाँ सुत्न पायो भने स्वर्ग गइन्छ, बस्छन् नि। तर त्यसको पवित्रतालाई संरक्षण गर्नुपर्छ। कुन मोडलमा दिने, कुन मोडलमा जान दिने, कुन मोडल।
त्यही भएर त दिएको छैन नि पशुपतिमा।
अझ कोही गैर हिन्दू आयो भने म 25 करोड लगानी गर्छु, 25 अरब लगानी गर्छु भने के पशुपतिमा गएर पूजा गर्न दिने? पवित्रतालाई संरक्षण गर्नुपर्छ, त्यसको इन्टिग्रिटीलाई संरक्षण गर्नुपर्छ, त्यसको मूल्य मान्यता स्थानीय स्तरमा अरू स्तरमा छ।
परम्पराले जोगाउने भनेर अब विकासै नलाने त ताप्लेजुङको पाथिभरामा
त्यो विकास हो र एउटा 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 निजी कम्पनी, नाफामुखी कम्पनी, अझ नाफाखोर कम्पनी लगानी गर्नु भनेको विकास हो।
केबुल कार गएपछि विकास हुँदैन, घाटा के हुन्छ त?
जङ्गल मासिन्छ, पहिलो घाटा।
जङ्गलमा रुख मात्रै भएर के हुन्छ त? जङ्गलमा रुख मात्रै बढाएर के काम?
अनि नेपाल सरकारले कार्बन ट्रेडको नाममा पैसा माग्न सुरु गरे,
प्रधानमन्त्री केपी शर्मा ओलीको अलि अगाडि भाषण सुन्नु भएन?
त्यो बाघ बढी भयो भनेर।
बाघ पनि बढी भयो, रुख पनि बढी भयो, जङ्गल पनि बढी भयो। 47% जमिन जङ्गल क्षेत्र नेपाललाई किन चाहियो, अब 31मा झार्ने भनेर
उहाँ पछाडितिर फर्किनु भएको थाहा छ कि छैन तपाईँले? अब एउटा राम्रो इक्जाम्पल दिन्छु कि
रुख मात्रै किन बढाउने भनेको छ के जङ्गलमा विकास लैजाउ न, जे जे अनुकूल हुन्छ त्यही।
विकास कसको लागि?
स्थानीय जनताको, पाथिभराका जनताको
कुन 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 स्थानीय जनता? स्थानीय जनता प्रतिकारमा उत्रेका छन्, गोली खाँदैछन्। आज आज
10-12 जना उफ्रिएर हुन्छ, 10-12 जना उफ्रिएर हुन्छ। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबभन्दा बढी जनाधार भएको त्यही पार्टी होइन।
कतिजना
एमाले जितेको छ, काङ्ग्रेस प्रमुख प्रतिपक्षी, थर्ड पोजिसनमा माओवादी, first position, second position, third पोजिसनका सबै त्यो बनाउनुपर्छ भन्ने पक्षमा छन्। अब त्यहाँ विरोध गर्नेहरूको
विरोध गर्नेहरू कहाँ को? त्यो एमाले, काङ्ग्रेस, माओवादीको मात्र देश हो यो। आज ताप्लेजुङको विरोध खड्ग प्रसाद ओली अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, जहाँबाट निर्वाचित हुनुभएको छ, झापामा आइसक्यो।
त्यहाँ अरू कसको छ? देशै
पुरै कोशी पूर्व बन्द भई हुने अवस्था, 5 जनाले पुरै बन्द गरे हो। के गर्न खोज्या हो उहाँहरूले?
बाहिरको मान्छे गएर
के गर्न खोज्या हो? बहुमतको बलमा अल्पमतलाई गोली ठोक्न खोज्या हो?
तपाईँको हेराइमा बहुमतले अल्पमतलाई गोली ठक्नु खोज्यो, तर सरकारको हेराइमा त अल्पमतका विरोधका झुन्डहरू जो देशमा पनि बस्दैनन्, विदेशमा सामाजिक सञ्जाल प्रयोग गरेका छन्, उनीहरूले विरोधकै लागि विरोध गरिरहेका छन्। वास्तविक त्यहाँका स्थानीय जनता नै छैनन् त्यहाँ विरोध गर्नेहरू।
के उहाँहरूले गोली सामाजिक सञ्जालमा हाल्नुभएको हो? गोली सामाजिक सञ्जालमा चलाएर मान्छे घाइते भएको छ। झापामा गोली चल्दा सामाजिक सञ्जालमा गोली चल्या हो। फिल्डमा विरोध हुँदैछ व्यापक मात्रामा। त्यहाँका स्थानीय जनता जसको वास्तविक मालिक हुन्, सरोकारवाला हुन्, उनीहरू आएर विरोध गर्दैछन्। हाम्रो जनपद प्रहरीले सुरक्षा दिन नसकेर सशस्त्र प्रहरी परिचालन गएको छ र दुर्भाग्यवश सेना परिचालन गर्ने अवस्था आउँदैछ। जबरजस्ती किन गर्न खोजे?
भन्छु के
उहाँहरूमा डेमोक्रेसीको बेसिक बुझाइ छ कि छैन? सामान्य बुझाइ छ कि छैन? अहिलेको सत्ताधारी दलमा, कङ्ग्रेसमा, एमालेमा र प्रतिपक्षमा भएको माओवादीमा
देखेन।
सामान्य प्रजातान्त्रिक सिद्धान्त देखिएन के त्यो व्यवहारमा।
यहाँसम्म फेरि आउँछु। अहिले यही कुरा भनौँ, उहाँलाई सोधेकै कुरा तपाईँलाई अझ थाहा हुन्छ, तपाईँ पूर्वी पहाडी जिल्लाकै हुनुहुन्छ अघि।
म पहिले तपाईँलाई अरुणको,
यही कुरा एउटा चाहिँ योगेश भट्टराईले पनि भन्नुभएको छ यहीँ होइन, तपाईँहरू आफ्नै मतदातालाई छातीमा या तिघ्रामा या जिउमा गोली लगाएर कुन मोडलको विकास लैजाँदै हुनुहुन्छ भनेर मैले उहाँलाई पनि प्रश्न सोधेको थिएँ। उहाँले भन्नुभयो त्यो विरोध गर्नेहरू नै म चिन्दिनँ, त्यहाँ कोही छैनन् त्यहाँ स्थानीयहरू नै, म पनि त मिनी जनमत सङ्ग्रहबाटै जितेर आएको हो।
उहाँ त चन्द्र ढकाल चिन्नुहुन्छ नि चन्द्रजी, उहाँले त कहाँबाट पैसा आउँछ त्यसलाई चिन्नुहुन्छ। उहाँले त यहाँ सम्पदा काठमाडौँको केन्द्रमा त्यो श्री 3 महाराज भएर श्री 5 महाराज धिराजदेखि लिएर सत्तामा बस्नेहरू चिन्नुहुन्छ। उहाँले त कहाँ चिन्नुहुन्छ त? ती सबै गोली खाएर टाउको टाउकोमा गोली हानिएको छ, छातीबाट गोली राखेको छ, ती कहाँ मान्छे हुन् र उहाँको लागि?
तपाईँ त्यहाँ प्रदर्शन गर्नेहरूलाई चिन्नुहुन्छ?
म प्रत्येकलाई चिन्छु, प्रत्येक ठाउँमा गएको छु र त्यो हाम्रो, तपाईँ हाम्रो सरोकारको मात्रै होइन, मेरो त आस्थाको स्थल हो। मैले यति मात्रै भने
होइन, आस्थाको स्थललाई भनौँला, त्यहाँ विरोध गर्नेहरू स्थानीय नै हुन्। बाहिरबाट मान्छे बटुली बटुली ताप्लेजुङलाई किन अराजक स्थल बनाउन खोजेको?
दुईटा कुरा तपाईँहरूलाई भनौँ। जब सम्पदाको कुरा आउँछ, जब धार्मिक स्थलको कुरा आउँछ, बाहिर र भित्रको कुरा आउँदैन।
तर भित्रको विकास चाहन्छन्, बाहिरको अवरोध गर्न चाहन्छन्।
आस्था भित्रको मान्छेले विकास चाहने भए त्यसो गोली खाएका मान्छेहरू योभन्दा अगाडि त्यहाँनिर त्यहाँका त्यो जुन ठेकदार छ उसले लाए अराएका गुन्डागर्दी गर्नेहरूले मान्छे काटिएको छ सशस्त्रको अगाडि, त्यो त्यहीँको मान्छे हो। जति घाइते भएका छन् ती मान्छेहरू अधिकांश ताप्लेजुङका हुन्, तर त्यसरी हेर्ने होइन तपाईँको। त्यही भएर यो केबल कार प्रब्लमेटिक छ भनेर प्रमाणित भयो। नम्बर 1, मैले धेरै कुरा भन्नै परेन है। अब तपाईँको अर्को कुरा म तपाईँलाई भन्नु, अघि तपाईँले अरुणसँग जोड्नुभयो, जलविद्युतसँग जोड्नुभयो। अरुणको विषयवस्तुलाई मैले अध्ययन गरेको छु। हामीले जुन भाष्य
त्यति बेला रोक्दा घाटा भयो कि फाइदा भयो?
तपाईँले जुन भाष्य अहिले बनाइएको छ नि त्यो अरुण बनाउनेहरूले, त्यसलाई म अर्को तरिकाले हेरौँ भन्छु नि त। त्यसलाई म अर्को तरिकाले हेरौँ। के भन्ने हो भने अहिले त्यो कसले बनाएको छ? जीएमआरले। बिजुली कहाँ जाँदैछ? इन्डियामा। पानीमाथि त्यहाँ तलमाथि गर्न सकिँदैन अहिले। त्यहाँनिर अस्ति म आसाम पुगेर फर्केर आउँदाखेरि मसँगै आसामबाट एक हुल मान्छेहरू आएका थिए, जो मान्छे त्यहाँनिर यो अरुणमा काम गर्नको लागि आएका मान्छेहरू, त्यहाँको मान्छेले रोजगारी पाएको छ। पानी तपाईँको नहुने, बिजुली इन्डियामा जाने, दिल्लीबाट यो गर र त्यो गर भनेपछि मात्रै गर्ने, त्यो राम्रो भयो। अनि त्यो वर्ल्ड ब्याङ्कबाट ल्याएको पैसा तपाईँ हाम्रो 3 करोड नेपालीको टाउकोलाई कपाली तमसुकमा राखेर ल्याएर ल्याएको अनि त्यस पछाडि करोडौँ पर्ने गाडी नेताले चढ्ने, योगेश भट्टराईजीहरूले चढ्नु भएको छ कि छैन क्लियरली भनिदिनु पर्यो, यस्ता ल्याएको पैसा। अनि त्यस पछाडि त्यो पैसा चाहिँ तपाईँ हामीले पेटमा आएको बच्चाले 84-84 हजार ऋण त यही हाइड्रोमा ल्याएको हो, त्यसलाई त्यसरी हेरौँ नि त। त्यसो भए त्यस्तै तपाईँ अहिले आएर मुकुमलुङमा कुरा गर्दाखेरि त्यसो भए एकछिनको लागि यसलाई उल्टाएर हेरौँ। उल्टाएर कसरी हेरौँ भने अब त्यसो भए अमिर मादेनजी जो मेयर हुनुहुन्छ, मान्छे मारेर भए पनि केबल कार बनाउने भन्नुभएको छ, त्यसलाई योगेश भट्टराईजीले समर्थन गर्नुभएको छ
योगेश भट्टराईले मात्र होइन, सिङ्गो काङ्ग्रेस एमालेको सत्ताले, प्रदेश सरकारले पनि गरेको छ।
पार्टीले। अब के रह्यो भने हामी उहाँहरूलाई संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा हाम्रो सशस्त्र जान्छ, प्रहरीहरू जान्छन्, त्यो बाटो उहाँहरूले परिचालन गरेको प्रहरीहरूको विषयमा लिएर हामी कम्प्लेन गर्दैछौँ। तपाईँको मिडियाबाट म भन्छु, युएनको पिस किपिङ फोर्समा रेकर्डेड हामी उहाँहरूलाई र परिचालन गर्ने सिडिओ साहब, त्यो फिल्डमा खटिने इन्सपेक्टर साहब, डिएसपी साहब, गृहमन्त्रीज्यूदेखि अहिले जो जो पार्टीका नेताहरू लाग्नु भएको छ उहाँहरूको नाम किटान गरेर हामी त्यसलाई युएनमा पठाउँदैछौँ।
कहाँ कम्प्लेन गर्ने?
त्यसको पनि त लेखाजोखा होला नि। कर्नेल लामाको केस जिउँदो छ। अर्को कुरा के हो भने नेपालले अनुमोदन गरेको अघि मैले भने दुईटा अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको आदिवासीहरूको अधिकार सम्बन्धी घोषणापत्र 2007 को धारा 8मा सांस्कृतिक भूमि र आस्थामाथि पहिचान मास्ने कुरालाई कल्चरल जेनोसाइड, सांस्कृतिक संहार भन्छ। सांस्कृतिक संहार त्यो लिम्बू समुदाय प्रतिको भइरहेको छ, त्यसलाई अन्तर्राष्ट्रिय कानुनले गम्भीर अपराध मान्छ। त्यसलाई हामी लिएर जाँदैछौँ नेपाल सरकारसँग। अब नेपालको सर्वोच्च अदालतमा होइन, जेनिभामा भेट हुन्छ। त्यस पछाडि तपाईँले पैसा रोकियो भन्नु भयो नि, म खुल्ला रूपमा भन्छु, नेपालको 4वटा ठुला परियोजना नेपाली जनतालाई के अरे धितो राखेर थाहै नपाई ऋण बोकाएर उहाँहरूले ल्याउनु भएको र यसरी पुलिस र प्रहरी परिचालन गरेर जुन परियोजना सञ्चालन गर्नुभएको छ, ब्याङ्कको पैसा हामीले रोकिदिएका छौँ। अब फेरि कतिवटा पैसा रोक्नुपर्ने हो, यो नेपाल सरकारलाई खुल्ला च्यालेन्ज भयो, मेरो खुल्ला च्यालेन्ज भयो।
अन्तर्राष्ट्रिय सहयोगलाई रोक्ने कि बैङ्कहरू
त्यो अन्तर्राष्ट्रिय सहयोगलाई रोक्नको लागि हामी पत्राचार गर्छौँ। पहिले रोकिएका पनि थाहा होला उहाँहरूलाई, म अहिले भन्दिनँ तपाईँलाई, म अहिले तपाईँलाई डिस्क्लोज नगरौँ।
कुन चाहिँ रोक्यो पहिला भनिदिनु न। अब तपाईँ जस्तो प्रष्ट वक्ता, कालो कोट लगाइरहनु भएको छ, कालो कोट लाउनुले ढाँट्दैन नि, न्यायको लागि बोल्ने हो, सत्य कुरा बोल्ने हो।
म त तपाईँले खोजेर निकाल्नुहोस्। म यति मात्रै भन्छु, 5वटा
भनिदिनुहोस् न, अलिकति क्लु दिनुहोस् न, कुन परियोजना भन्नु त, कुन परियोजनाको रोकिएको थियो, हामी त्यो खोजौँला नि। अनि अलिकति दिनुहोस् न क्लु।
ल तपाईँलाई म हिन्ट्स दिउँ, यो ट्रान्समिसन लाइन हो, यो रोकिएको ट्रान्समिसन लाइन हो। अहिले विश्व
एमसिसीको त खुल्यामै छ।
ब्याङ्कले अनि त्यस पछाडि युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले है, अनि त्यस पछाडि यी यस्ता ब्याङ्क, एसियाली डेभलपमेन्ट ब्याङ्कले, यी 3-4वटा ब्याङ्कले पैसा रोकिएको छ नेपालको।
कति अर्ब बराबरको, कति अरब बराबरको किन ल भन्नुहोस्।
किन रोकियो भन्नुहोस् न, पहिले किन रोकियो भन्नुहोस् न। किन रोकियो भने यसरी प्रहरी परिचालन गरेर मानव अधिकारको उल्लङ्घन गरेको, त्यहाँ भएका स्थानीय समुदायहरूको घर जग्गाबाट एक पैसा नपाइकन विस्थापनमा परेको हुनाले गर्दाखेरि तपाईँ विकासको कुरा गर्नुहुन्छ।
ए
दिनका दिन म एउटा यो पब्लिकको मुद्दालाई लिएर हिँड्ने वकिल भएको हुनाले मैले भात खाँदै गर्दाखेरि पनि मलाई पुलिसले आएर मेरो घर घेरा गर्यो, मेरो घरमा डोजर लगायो भनेर फोन गरिराखेको हुन्छ। त्यस्तो स्थितिमा हामी हिँडिरहेका छौँ। यो भाष्य, यो कुरा तपाईँहरू जस्तो मिडियाले बाहिर ल्याइदिनु भयो भने नेपालमा विकासको नाममा यस्तो खालको विनाश भइराखेको छ कि तपाईँले तपाईँको मिडियाबाट सही कुरा सबै जनतालाई भनियो र सबै कुरा उहाँहरूले जसरी गोप्य दस्तावेजहरू लुकाउनुहुन्छ नि, नेपालको सूचना सम्बन्धी हक 2064 को कुरा छ नि, त्यसले सूचना दिने होइन, सूचना लुकाउने काम गर्छ। यदि त्यसो नगर्ने हो भनेदेखि सिंहदरबारमा होइन संसदज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, यो राजतन्त्रमा ज्ञानेन्द्र त जनताको कारणले दरबार छोडे हो नि, नेताले त इन्डिया र अमेरिकाले त उहाँलाई त्यहीँ राख्ने, एउटा स्थान दिएर राख्ने भने हो नि, जनता नमानेर नागार्जुन पुगाएको हो नि।
कमसेकम बुद्धिमानी रहेछ ज्ञानेन्द्र, छोडेर जानुभयो, उहाँहरूको भाग्ने ठाउँ छैन। तर एउटा कुरा तपाईँलाई भन्नु, म एउटा कुरा डिस्क्लोज गर्नु, म 2014मा जाँदाखेरि अमेरिकामा हुँदाखेरि मलाई गजब लाग्यो चन्द्रजी, नेपालको पूर्व प्रशासकहरू, नेताहरूको छोराछोरीहरू अमेरिकाको ग्रिन कार्ड लिएर, म ट्रम्पलाई धन्यवाद दिन्छु, 2016देखिको नेपालीहरूलाई उहाँहरूले खेद्दै सऱ्यो भन्ने मैले सुनेको छु। त्यो निर्दोष मान्छेलाई नखेदोस् ट्रम्पले, यो भ्रष्टाचारीलाई खेदिदियोस्। तपाईँ हाम्रो देशको, तपाईँ हाम्रो पैसा लुकाएको, यिनीहरूले अमेरिकामा पुगेर घर किनेको, स्विजरल्यान्डमा पुगेर पैसा लुकाएको कुरा स्विजरल्यान्डले पनि अब त्यसले पठाउँदैन, अलग कुरा हो, तर कमसेकम अमेरिकाबाट ट्रम्पले खेदेर पठाइदियो भने तपाईँ हाम्रो उद्धार हुन्छ। हामीले त केही गर्न सक्दैनौँ।
यहाँले एउटा कुरा, ट्रम्पको कुरा एउटा छ, तपाईँले अघि एउटा गम्भीर कुरा गर्नुभयो, देशलाई आउने अन्तर्राष्ट्रिय सहयोगलाई पनि हामी रोक्ने गरी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ हेगमा।
यसो छ,
यो त देशको लागि अलिकति घातक कदम हुन्छ कि तपाईँहरूको?
हुँदैन। देशको लागि, नेपाली जनताको लागि सबैभन्दा ठुलो उद्धार नै यसरी हुन्छ।
हस्,
किनभने उसलाई म एउटा कुरा म तपाईँलाई भन्नु, एक लाइनमा म के भन्छु भनेदेखि यो अन्तर्राष्ट्रिय वित्तीय निकायहरू सर्वसाधारणले पनि थाहा पाउनुपर्छ, उहाँहरूको सुरक्षा सम्बन्धी नीति छ, जसले मानव अधिकार उल्लङ्घन गर्यो भनेदेखि त्यो कुरा प्रमाण पुरा र उजुर गरियो भनेदेखि यस्ता खालको परियोजनाहरूको पैसा रोकिदिन्छ।
एक लाइनमा भन्नु त। अनि
किनभने त्यो पैसा मान्छेको मानव अधिकार हनन गर्नको लागि, मान्छेले गोली खानको लागि, वातावरण विनाश गर्नको लागि यो तरिकाले प्रयोग हुनु हुँदैन भन्ने उहाँहरूको नीति छ।
हस्, यसो गरौँ न। अब अहिले चाहिँ यो कन्भर्सेसन नै झन्डै एक घन्टाको कन्भर्सेसन हो, यो त आयोजना नै रोक्ने भन्ने ढङ्गले जनताको विरुद्ध जनतामाथि शासकले प्रहरी लगाएर सुरक्षाकर्मी लगाएर बनाउनु पाइँदैन भन्ने होइन, बनाउनु चाहिँ कसरी ल भन्नु, कुन मोडलमा गयो भने बन्न राम्रो हुन्छ?
अलिकति एउटा दृष्टान्त मात्र थप्न चाहेँ म अलिकति शङ्करजीले भन्नु एउटा दृष्टान्त मात्र थपिदिन्छु। राज्यलक्ष्मी गोल्छा विराटनगरबाट समानुपातिको संविधान सभा सदस्य हुनुहुन्थ्यो होइन, उहाँले सार्वजनिक सञ्चार माध्यममै आउने गरी भट्टराईजीलाई अहिले जहाँ उहाँको स्थानीय सांसद हुनुहुन्छ, उहाँले कति कति पैसा दिएको, मेरो घरबाट आएर पैसा बुझेर लगेको आरोप लाउनु भएको छ। र उहाँले
कसलाई लगाएको आरोप?
योगेश भट्टराईजीलाई, राज्यलक्ष्मी गोल्छाजीलाई, योगेश भट्टराईलाई राज्यलक्ष्मी गोल्छाजीले जो एउटा व्यापारी उद्योगी हुनुहुन्छ, योगेश भट्टराईले उहाँको घरबाट पैसा लगेको आरोप लाउनु भएको छ।
योगेश भट्टराईले
उहाँलाई मात्र लाउनु भएन, घरमै संविधान सभा सदस्य बनाइदिनु पैसा लगेको बनाइदिनु उहाँ हुनुहुन्थ्यो र उहाँलाई मात्र आरोप लाउनु भएन, उहाँले विद्या भण्डारीलाई नै आरोप लाउनु भयो।
उहाँको घरमै गएर सांसद बनाइन्छु भनेर पैसा लिएर आउनुभयो अनि बनाइदिनु भयो।
र दुर्भाग्य यो देशको, हामी जनताले खोजिदियौँ, अरूले खोजिदिनु, उहाँ राष्ट्रपति हुनुभयो, अहिले निवृत्त राष्ट्रपति हुनुहुन्छ। खुल्लम खुल्ला रूपमा पैसा उठाउने च्याम्पियन नै हो योगेश भट्टराईजी। पैसा उठाउने, प्रोजेक्ट मिलाउने, देश सिध्याउने, जनता सिध्याउने,
यो गम्भीर आरोप हो। यो अब यो चन्द्रगिरी हिल्स काठमाडौँको पनि त्यही हो, पाथिभराको केबल कार पनि त्यही नै हो।
त्यही टोटल्ली नाफाखोरी हो। चन्दा लिने हो, व्यापारीबाट चन्दा लिने हो, अझ पार्टीको नाउँमा होइन, निजी नाउँमा चन्दा लिने र कालो धनलाई लुकाउने र रातारात आफ्नो आर्थिक हैसियत बढाउने।
व्यापारीबाट
धनी हुनु छ भने व्यापार गर्न गए भइहाल्यो, राजनीति गर्नेहरू त कम।
अनि यो कुरा मैले सोधेको थिएँ, केबल कार पाथिभराको तपाईँमा पनि चन्द्र ढकाल मार्फत तपाईँको पनि लगानी छ भन्दाखेरि म त्यो हैसियतको होइन है भनेर उहाँले पन्छिनु भएको छ है फेरि। त
अघि नै भन्नुभएछ तपाईँले, अघि नै भन्नुभयो, म फेरि दोहोऱ्याउँछु कि उहाँले लगानी गरे होइन, उहाँको पार्टीले चन्दा लिया हो र उहाँको पार्टीले घुस लिएको हो।
यसमा तपाईँ कन्फर्म हुनुहुन्छ?
उहाँले डिपिआर किन?
तपाईँ विरुद्ध अब सर्वोच्चमा रिट पऱ्यो भने तपाईँलाई पुष्टि गर्नुहुन्छ?
म सार्वजनिक सञ्चार माध्यममा सार्वजनिक रूपले भन्दैछु र उहाँले जुन बेला फिजिबिलिटी स्टडीको, सम्भाव्यता स्टडीको, सम्भाव्यता अध्ययनको प्रतिवेदन सार्वजनिक गर्नुहुन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट सार्वजनिक गर्नुहुन्छ र त्यहाँ कति इन्भेस्टमेन्ट हुँदैछ त्यो सार्वजनिक गर्नुहुन्छ, त्यो थाहा हुन्छ। र हामीसँग अहिले डेप्ट ट्र्याप जुन ऋणको पासो लगाउने परियोजनाहरू हुन्छ, पोखरा इन्टरनेसनल एयरपोर्टको उदाहरण हामी सबैको सामु छर्लङ्ग छ के त्यहाँको केबल कार अर्को पोखरा इन्टरनेसनल बनाउनु परियोजना बनाउनु भएको हो। र विनाश किन गर्ने सांस्कृतिक पवित्र स्थललाई, जसलाई सबै धर्मावलम्बीहरूले, हिन्दूहरूले पनि बुद्धहरूले पनि मान्छौँ, त्यसलाई किन विनाश गर्ने?
यहाँ चाहिँ तपाईँको प्रश्न होइन। एउटा कुरा भन्नुहोस् त, हामी समयको अन्त्यमा पनि छौँ। जस्तो मैले उहाँलाई सोधेको थिएँ तपाईँको त्यसमा चासो किन भनेर मैले योगेश भट्टराईलाई सोधेको थिएँ, तपाईँले इन्टरभ्यूमा पनि सुन्नुभयो होला होइन। मेरो चाहिँ चुनावी एजेन्डा नै थियो, माओवादीकोले पनि त्यहाँ पाथिभरामा केबल कार लाने भन्ने नै एजेन्डा उठाएको हो, कङ्ग्रेसले पनि उठाएको हो, मेरो त सुरुदेखि नै हो।
त्यसकारण मेरो कन्सेप्टमा चन्द्र ढकालको लगानी त्यहाँ जान लाग्यो, हामीले सबैले साथ दिनुपर्छ। अब लगानीकर्ता लगानी गर्न तयार भइसकेपछि त्यहाँ विरोध आयो भने राज्यले सुरक्षा संयन्त्र मिलाएर त्यहाँ विकास लाने भन्ने छ, सरकार चाहिँ जसरी पनि लाने भन्ने छ, तपाईँहरू बोल्नु हुँदैन भन्ने छ। हामी नेपालको सर्वोच्च अदालत मात्र होइन, हेगमा अन्तर्राष्ट्रिय अदालत गएर पनि यसलाई रोक्छौँ भन्ने तपाईँको जिकिर छ होइन। रोक्नु यस कारणले यो संविधानको धारा विपरीत, धार्मिक आस्था विपरीत, सम्पदाको संरक्षण विपरीत आएको भन्ने त तपाईँले सविस्तार भन्नुभएको छैन। त्यहाँ चाहिँ के गर्यो भने चाहिँ लान सकिन्छ, लाने वातावरण चाहिँ बताइदिनुहोस् न तपाईँ, बाटो चाहिँ लान नै नहुने।
पहिलो नम्बरमा त्यहाँ लानै हुँदैन। पहिलो नम्बरमा किन लान हुँदैन भने त्यसको जुन जैविक विविधता छ त्यो डाइरेक्ट वातावरणविदहरूका अनुसार त्यहाँको जलवायुसँग डाइरेक्ट जोडिएको विषयवस्तुहरू, त्यहाँ जङ्गल भएकै कारणले गर्दाखेरि त्यहाँ पानीका स्रोतहरू अहिलेसम्म चलेका छन्, नम्बर एक। दोस्रो, तपाईँ त्यो मुकुमलुङ जस्तै त्यहाँ फाक्ताङलुङ छ, कुम्भकर्ण हिमाल भन्छ होइन, तपाईँ त्यस पछाडि त्यहाँ चन्जनलुङ भन्छ, त्यहाँका लिम्बूहरूले शेर्पाहरूले चोमोलुङमा भन्छन्, नेपालीमा सगरमाथा, माउन्ट एभरेस्टका कुरा भयो। यी यस्ता हिमालहरू यो डिफोरेस्ट्रेसनको कारणले गर्दा अहिले काला पत्थरमा परिणत हुँदैछ।
केबल कार लगेर डिफोरेस्ट हुँदैन नि त, त्यहाँ त डोजरले बाटो लगे पो त्यस्तो हुन्छ, केबल कारले कसरी हुन्छ?
हुन्छ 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 हुन्छ, डिफोरेस्ट्रेसन हुँदैन भन्ने कुरा नै यो गलत कुरा हो।
केही सीमित रुखहरू त काटिन्छ।
अहिले सीमित रुख होइन, अहिले यही गलत छ। यो हामीले रुख काट्ने भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो, कतिवटा रुख काट्ने भन्ने मोनिटरिङको कुनै मेकानिजम छैन।
उहाँले भन्नुभयो 2025 जति रुख काटिन्छ होला, 12-15 हजार होइन भन्नुभएको छ।
चन्द्र शमशेरको राज्य हो यो, म मुख कानुन हुने जङ्गबहादुरको राज्य हो। म के भन्दैछु भने म के कुरा गर्दैछु भने वैज्ञानिक कुरा हो, वातावरण अध्ययन भनेको प्रमाणित हुनुपर्छ।
सत्तारूढ दल हो, अध्ययन त गरायो होला नि।
त्यसको लागि काठमाडौँमा बसेर बनाएको यो आइई, काठमाडौँमा बसेर बनाएको आइई जसले कुन रुट जान्छ भन्ने कुरा पनि डिफाइन गर्दैन। अहिले त्यहाँ रुख काटिएकोमा त्यहाँनिर हाकपारे डाँडा कान्छीथान भन्छ, त्यहाँबाट मुन्दुमी मान्यता अनुसार अथवा सबैले त्यहाँ पूजा गर्न जानेले त्यहाँ पूजा गरेर धागो तान्दै तान्दै माथि जाने रुखहरू काटिएका छन्। अहिले नै त्यहाँ त्यस्तो भएको छ।
त्यो रुख त अर्को पनि लागिहाल्छ नि, एउटा रुख काट्यो भने त फेरि त्यहाँ हजारौँ रुख लोग्ला नि।
अब 3000, तपाईँ 3000 वर्षसम्म अहिले संसारको सबैभन्दा सङ्कट के हो भन्नुहोस् त? सङ्कट के हो भने जलवायु परिवर्तन।
जलवायु परिवर्तनको असर
तपाईँ हामी सिद्धिँदैछौँ, त्यसकारणले यो सुसाइडल हो। कमसेकम त्यो ठाउँमा केवल कार जस्तो अहिले तपाईँको उत्तराखण्डमा 11वटा केवल कारको भर्खरै एउटा प्रतिवेदन आएको छ, त्यसले यति धेरै वातावरण विनाश गरियो भनेर तपाईँ अहिले गुगल गरेर सर्च गर्नुभयो भनेदेखि पत्रिकाहरूले त्यो रिपोर्टमा आएको छ।
भनेपछि त्यहाँ पाथिभरा केबल कार लानै नदिने, बनाउन हुँदैन।
त्यसकारण त्यसलाई अहिले त्यहाँ बनाउन हुँदैन, त्यसलाई यथास्थितिमा राख्यो भने सबैलाई फाइदा छ। मैले यति मात्रै भने
अब यसमा है एकछिन है त, यसरी तपाईँहरू विकास विरोधी ढङ्गले बोले जस्तो देखिन्छ होइन।
यो विकासै होइन।
तपाईँलाई के विदेशी संस्थाहरूले पैसा दिएर सरकारको आयोजना विरुद्ध बोल्नु भनेर तपाईँलाई दबाब दिएका छन्?
सत्य
अलिकति सरकारको आयोजना होइन, निजी आयोजना हो चन्द्र ढकाल।
सरकारले लान लागेको आयोजना
यो निजी होइन, निजी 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 यो
निजी लगानी हो, सच्याउनुहोस् त्यसलाई, निजी लगानी हो, चन्द्र ढकालको निजी कम्पनी हो, सरकारको
उहाँ
निजी नै हो,
होइन, निजी हो, त्यो सच्याउनुहोस्।
निजी कम्पनी हो, उहाँको निजी, उहाँको
त्यो
सरकारले लग्यो भने चाहिँ पाइन्छ,
यो
सरकारले लग्यो भने त इन्भाइरोमेन्टल इम्प्याक्ट एनालाइसिस हुन्छ, फिजिबिलिटी स्टडी हुन्छ, डिटेल प्रोजेक्ट रिपोर्टहरू हुन्छ, होइन?
प्रक्रिया पुर्यायो भने चाहिँ हुन्छ।
त्यो जाने कि नजाने, पशुपतिमा 5 स्टार होटल बनाउने कि नबनाउने के भन्नुभयो योगेशजीले?
तपाईँ दुई तिनवटा जस्तो सुन्नुहोस् सुन्नुहोस्, एउटा
तपाईँ पख्नुहोस्, यस्तो कुरा उठाउनेहरूले नेपालमा विकास हुन नदिने र विदेशीको एजेन्डा बोकेको भन्छन्।
किन अरूतिर सबैतिर रोकिया छ सब।
तपाईँले कसको एजेन्डा बोक्नुभयो ल भन्नु त? तपाईँले बोकेको एजेन्डा कसको भन्नु त?
यो जनताको एजेन्डा, त्यहाँको समुदायको एजेन्डा, त्यहाँ के त्यहाँको जनता चाहिँ विदेशी हुन्?
विदेशीको हो कि होइन? विदेशीको हो कि होइन?
मेरो प्रतिप्रश्न तपाईँलाई।
तपाईँको
तर यस्तो कुरा गर्यो भने
अग्र मोर्चामा रहने एक्टिभिस्टहरू र वकिलहरू जाने बुझेकाहरूले विदेशीको एजेन्डा बोक्छन् भन्छन्।
यो गजब छ।
कोशी प्रदेश विरुद्ध पनि त्यही एजेन्डा भन्छन्,
त्यो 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 क्लाइमेट चेन्ज युएनमा छलफल हुन्छ, विदेशीको हो त्यो,
जसले प्रदेशको नामाकरणको विरोध गरेका छ। भनेपछि तपाईँले स्थानीय जनताको एजेन्डा बोक्या हो।
तपाईँको आफ्नो हो, स्थानीय जनताको मात्रै होइन। यो देशले नदेखेको, यो मिडियाले नदेखेको मुन्दुमको कुरा अहिले आयो नि, होइन?
त्यहाँ किराँतीहरू मात्रै छन् त, बाहुन छेत्री गैर किराँतीहरू पनि छन् नि। उहाँले भन्दै हुनुहुन्छ योगेश भट्टराईले, त्यहाँ किराँतीहरू मात्रै छन्, बाहुन छेत्रीहरू पनि अझ छन्, अरू जातिका पनि भनेका छन्।
रोकेको छ, यो के रोकेको छ? सुन्नुहोस्, अब चाहिँ अब कसैले रोक, मुन्दुमले सार्वजनिक स्थानमा त्यहाँ मान्छे मात्रै होइन, कीट पतङ्गदेखि लिएर आँखाले नदेख्नेलाई पनि सम्मान गरेर राख्नुपर्छ। बाहुन छेत्रीको कुरा किन रहेर तपाईँ त्यहाँ गएर बुझ्नुभयो भने काहीँ बास बस्ने ठाउँ भेटिएन भने जसुकैले लिम्बूको चियानमा गएर सुत्नुपर्छ, सुरक्षित होइन्छ भन्ने छ त्यहाँको भनाइ छ।
निन्द्रा लाग्छ चियानमा सुत्दा?
लिम्बूहरू भनेको त्यसरी प्रोटेक्सन गरेर बस्ने जातिहरू हुन्। त्यसकारणले योगेश भट्टराईजीले जुन राजनीति गर्दै हुनुहुन्छ लिम्बू र गैर लिम्बूको, कृपया यो नगर्नुहोला। तपाईँको कुराले गर्दाखेरि कहाँ पुर्याउँछ भने यो सुडान जस्तो होइन, युगान्डा जस्तो ठाउँमा पुर्याउँछ। तपाईँलाई फाइदा होला योगेश भट्टराईजी, तपाईँहरू जस्तो राजनीतिज्ञहरूको लिङ्क छ, तपाईँहरू कहाँ कहाँ जानुहुन्छ, तर यहाँ बस्ने यी सर्वसाधारणको काहीँ लिङ्क छैन। र तपाईँले जुन भाष्य क्रिएट गर्दै हुनुहुन्छ, जुन भाष्य विदेशीको एजेन्डा भन्ने कुरा, यो बस यस्तो खालको भाष्य तपाईँले सोधिदिनु भयो, धन्यवाद तपाईँको लागि।
यो त मैले सोधेँ है फेरि तपाईँलाई।
तर यस्तो भाष्य तपाईँहरूले बनाउनु भयो भने यो तपाईँहरूको जुन मिडिया छ नि यति महत्त्वपूर्ण, यसको हाइट कमजोर हुन्छ होला जस्तो लाग्छ।
हजुर, यस्ता एजेन्डा बोक्ने र जो आयोजना विरुद्ध बोल्ने अधिवक्ता एक्टिभिस्टहरू हुन्छ नि, जो स्वतःस्फूर्त अभियानकर्ताहरूलाई कुन चाहिँ विदेशीले डलर खुवाइरहेका होलान्, प्रोजेक्ट चलाइरहेका होलान्, त्यो डलर उफ्रिएको हो भन्छन्। तपाईँ पनि अधिवक्ता हुनुहुन्छ, यो पाथिभरा केबल कार विरुद्ध बोल्नलाई कतैबाट डलर पुट भइरहेछ?
एउटा रमाइलो कुरो भन्दै तपाईँले, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अर्थ मन्त्रालयको माताहत थियो।
प्लिज,
खड्गोलीजी प्रधानमन्त्री भएपछि प्रधानमन्त्री कार्यालय माताहत राख्नु भएको छ। उहाँसँग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्रीको माताहत छ।
किन ल्याए?
म भन्दैछु तपाईँले, छ, पहिले मेरो सक्न दिनुहोस्, छ, नेपाल प्रहरी छ, अरू छ। म चुनौती दिन चाहन्छु उहाँलाई, प्रधानमन्त्रीजीलाई र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, हिम्मत छ भने त्यस्तो पैसा हामीले खाएका छौँ भने अनुसन्धान गरेर निकाल्न कसले खोजेको छ उहाँलाई? कसैले रोकेको छ?
सरकारलाई चुनौती,
चुनौती, खुल्ला रूपमा चुनौती, हामीले त्यस्तो पैसा लिएका खाएका छौँ भने उहाँको विदेश मन्त्रालयले, समाज कल्याण परिषदले स्वीकृत नदिएको कहीँ कसैले पैसा लिएको छ भने खुल्ला रूपमा चुनौती अनुसन्धान गर्नुहोस्, हामीले अभियोजन गर्नुहोस्, हामी त्यसलाई फेस गर्न तयार छौँ। उहाँले राज्यलक्ष्मी गोल्छाजीले खुल्ला मिडियामा भन्नुभएको छ, चन्द्र ढकालजीसँग उहाँको पार्टीले कति चन्दा लिएको छ, कति घुस लिएको छ, कुन नेताले कति घुस खाए, त्यो किन सार्वजनिक गर्नुहुन्न तपाईँहरू? त्यो किन सोध्नुहुन्न? उहाँको लगानी पो छैन त, उहाँले इन्डाइरेक्ट रूपमा कति बेनिफिट लिन खोज्नु भएको छ। र सांसद भनेको सार्वजनिक हो, उहाँले निजी कम्पनीले डाँडा किन बेच्न थाल्नुभयो?
आशंका भयो, बिते होइन, सदुपयोग गर्न दिएको,
सदुपयोग गर्न दिएको कि बेचे हो? त्यो प्रफिटियरिङ, नाफा कमाउन दिएको हो कि लगानी गर्न दिएको हो कि विकास गर्न दिएको हो?
त्यसकारण विरोध
के नेपालले उहाँलाई तलब खुवाउन सक्षम छ कि हामी करदाताहरू? र सरकारले सक्दैन भने लगानी गर्न पनि सक्षम हुन्छ र लगानी गर्ने थुप्रै ठाउँ छ। पवित्र स्थलमा, पवित्र ठाउँमा लगानी गर्ने, केबल कार बनाइदिन्छु, एउटा निजी कम्पनी पोस्ने पाल्ने, यो दुष्चक्र छ नेपालको राजनीतिज्ञहरूमा, राजनीतिक पार्टीहरूमा र नीति निर्माताहरूमा। त्यो सक्नुपर्छ। यो देशलाई, समाजले कसैले पनि हित गर्दैन त्यो भाष्यले।
भनेपछि अब ताप्लेजुङको पाथिभरामा झडप भयो, अहिले फेरि झापाको दमकमा भइसकेको छ। अब हामी थप झडप र क्षति नहोस् भन्ने चाहन्छौँ। अब त्यो विकास आयोजनालाई रोक्ने कि त्यसलाई पुनर्विचार गरेर चलाउने?
फेरि तपाईँ सच्याउनुहोस्, विकास आयोजना होइन, त्यो नाफाखोरी आयोजना हो।
यसलाई रोक्ने कि फिर्ता हुने कि चलाउने?
हामीले अहिले सर्वोच्च अदालतमा यसलाई फर the time being केही समयको लागि रोक्नुपर्छ भनेर हामीले कुरा गरेका छौँ, ताकि यो अवस्था नर्मल भएर जाओस्।
त्यसपछि चलाउने।
त्यस पछाडि सरकारसँग चलाउने होइन, सरकारसँग चन्द्र ढकालजीको म के भन्छु भने उहाँको कति पैसा परेको छ, उहाँको कानुनी उपाय छ, त्यसको फिर्ता सरकारबाट ल्याउनु होला, म यति भन्न चाहन्छु। किनभने कसैको पैसा सही तरिकाले लगानी भएछ भनेदेखि, तर लगानी उहाँले कहाँ गर्नु, त्यहीँनिर लगानी गर्नको लागि जरुरी छैन त, उहाँले अरूतिर लगानी गर्न सक्नुहुन्छ, जहाँनिर
भनेपछि तपाईँ यो मिडिया मार्फत भन्दै हुनुहुन्छ चन्द्र ढकाललाई जति लगानी भएको छ त्यसलाई फिर्ता लिनुहोस्, त्यो आयोजना छोडिदिनुहोस्, त्यही भन्ने?
उहाँले गर्न सक्नुहुन्छ। उहाँलाई भन्ने नै कुरा त्यही, उहाँको हितको लागि मात्रै होइन, त्यहाँका समुदाय, त्यहाँका सबै जनताको सबै कुरा। किनभने यो त अहिले यस्तो म देख्दैछु, यो कुनै पनि बेला यो आन्दोलनले अर्को रूप लिन्छ। केपी ओलीजीलाई थाहा होला, हिजो काठमाडौँ उपत्यकामा गुठी चलाउँदाखेरि 2/3 सरकार ओह्रालो लागेको उहाँको त्यही पालादेखि हो। तपाईँहरू मिडियाले त्यति बेला पनि उहाँ प्रधानमन्त्री भयो कि नेपाली जनता चाहिँ तर्सिनुपर्ने स्थिति, मिडियालाई त्यहाँ घाँटी निमोठ्नलाई विधेयक ल्याउनु भएको थियो, तपाईँहरूले त बोल्न सक्नु भएको थिएन नि। जब उहाँले धन्यवाद दिनुपर्छ, गुठी चलाइदिएपछि अनि त्यस पछाडि उहाँको ओह्रालो सुरुवात भयो। याद गरिराखे हुन्छ अहिलेको सत्तामा भएका पार्टीहरूले, तपाईँहरूले जुन ठाउँमा जहाँ चलाउनु भएको छ नि त्यो चिकन नेक हो, त्यहाँबाट इन्डियासँग सिमाना छ, यो संवेदनशील एरिया हो, त्यहाँनिर तपाईँले सशस्त्र लगेर राख्नुभएको छ। कथम कदाचित त्यहाँनिर गोली चलेको हिसाब किताबले त्यो पर सिमानामा बसेको बीएसएफ नेपालमा घुस्यो भने नि चन्द्रजी, केपी ओलीजी, शेरबहादुर देउबाजी, प्रचण्डजी, तपाईँहरूले सुल्झाउनु होला यसको कुरा। अरू कुरा म यति कुरा भन्छु, किनभने यो कुरा यो अन्तर्राष्ट्रिय क्षेत्र त्यो सिमानामा जुन कुरा भइरहेछ यसले हामीलाई अप्ठ्यारो परिस्थिति सिर्जना गराउन सक्छ।
हस् हस्, सरकारको ध्यान आकर्षण पनि गर्नुभएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
चन्द्रजी, यहाँलाई पनि र यहाँको टेलिभिजनलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सार्वजनिक सरोकारका मुद्दाहरू विषयहरूमा वकालत गर्दै आउनुभएका दुई अधिवक्ता शङ्कर लिम्बू र सुनिल कुमार पटेलसँग ताप्लेजुङको पाथिभरा केबल कार जो व्यवसायी चन्द्र ढकालको लगानीमा बन्दैछ त्यसमा स्थानीयले किन प्रतिकार गरे र झडपको अवस्थामा आयो र गोली चल्ने अवस्था आयो भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। अनि संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।